सुदन किराँतीज्यू, हजुरले भोलिबाट दौरा सुरुवाल लाएर अनि चाहिने संस्कृति मन्त्रालयमा जानु होला। हजुरले टोपी र दौरा सुरुवाल लाएर एउटा त्यो भन्न चाहन्छु, यदि तपाईँ टोपी दौरा सुरुवाल पनि लाउनुहुन्न र हिन्दूमाथि चाहिने विरोध गरेर गाली मात्रै गर्नुहुन्छ भने तपाईँ त्यो संस्कृति मन्त्रीको पदमा बस्न सुहाउँदैन। यसै कारणले गर्दाखेरि सुदन किराँतीले लाई राजीनामा तुरुन्त दिनुपर्छ, किनभने त्यो राष्ट्रियतासँग धर्म गाँसिएको कारणले गर्दा राष्ट्र प्रेम बढ्यो, राष्ट्रिय भावना भयो। त्यसै कारणले गर्दाखेरि हामी हाम्रो देश बचाउनु छ, हामीले चाहिने हाम्रो सिस्टमबाट हामी चल्नु छ। आर्थिक कुराहरूको उसले सार्वजनिक सम्पत्तिको हिनामिना गरेको, रविले हिनामिना गरेको त मैले चाहिँ धेरै सुनेको छैन। व्यक्तिगत पैसा लिएको ठाउँमा तिर्न ढिलो भयो, चाँडो भयो होला, छुट्टै छ। उहाँको कुरालाई नि म ढाकछोप गर्ने छैन। मैले अब रविजी, अब हजुरले त्यस्तो समस्यालाई एउटा गरिमा एउटा चाहिने पार्टीको अध्यक्ष भएको नाताले त्यस्तो समस्या छ भने तुरुन्त समाधान गर्नुहोला। अनि मलाई पत्रकार महोदयले उहाँले सोध्नुभयो, अनि अरू नेताहरूले पनि यस्ता समस्याहरूलाई समाधान गरेन भने ऊ नेता बन्न सक्दैन। किन नेतालाई नेतृत्व गर्ने मान्छे निष्कलङ्क हुनुपर्छ, विशुद्ध भावनाको हुनुपर्छ। मैले राष्ट्रको लागि मात्रै सेवा गर्छु, मैले समाजको लागि सेवा गर्छु भने व्यक्तिगत हुनु।
भनेपछि रवि लामिछानेलाई फसाउन पनि खोज्या हुन सक्छन् कतै?
वास्तवमा रवि लामिछानेलाई अदालती प्रक्रियामा त्यो नागरिकता काण्डमा लैयो। नेपालमा त्यो रवि लामिछाने जस्ता विदेश जाने घरका जाने मा चाहिने तमाम छन्, कति छन्, हजारौँ मान्छेहरू छन् त्यस्ता रवि लामिछाने जस्तो समस्या भएको। तर रवि लामिछानेलाई टार्गेट गरेर अदालती प्रक्रियामा लगेर उसलाई गृहमन्त्रीबाट बर्खास्त गरेको कुरालाई नेपाली जनताले बुझेका छन्। अनि त्यो चाहिँ नि यिनीहरूको नेताहरूको प्रपोगन्डा हो, रवि लामिछानेमाथि चाहिँ नि खनिएको भन्ने कुरो। अब अरू आर्थिक कुराहरूको उसले सार्वजनिक सम्पत्तिको हिनामिना गरेको, रविले हिनामिना गरेको त मैले चाहिँ धेरै सुनेको छैन। व्यक्तिगत पैसा लिएको ठाउँमा तिर्न ढिलो भयो, चाँडो भयो होला, छुट्टै छ। उहाँको कुरालाई नि म ढाकछोप गर्ने छैन। मैले जे छ जसको जे छ त्यही भन्छु।
भनेपछि रवि लामिछाने अब कसरी अगाडि बढ्नु पर्ला? अब अलिअलि विवादका कुराहरू आइरहेछन्, यत्रो नेता होइन, उहाँलाई त धेरै सबै जस्तो राजनीतिक पार्टीहरू एकजुट हुँदा पनि उहाँले एकलौटी रूपमा चितवन 2बाट चुनाव जित्नु पनि भएको हो होइन।
हजुर, हो हो।
उहाँले अब कसरी अगाडि बढ्नुपर्छ, उहाँले कसरी जनताको मन जित्नुपर्छ, के सुझाव दिनुहुन्छ तपाईँ?
होइन रविजी, अब हजुर नहतारिनु होला। नेपाली जनताको जाने माग भनेको हजुरले एउटा कुरो रविजी, हजुरले चाहिँ म भनिदिन्छु कि हजुरले हिन्दू राष्ट्रको मागको आन्दोलन जहाँ हुन्छ त्यहाँ हजुरले स्वीकार गरिहाल्नुहोस्। तपाईँले हिन्दू राष्ट्रको मागलाई हजुरले चाहिँ तपाईँको स्वतन्त्र पार्टीले हिन्दू राष्ट्रको कार्यक्रममा तपाईँलाई कुनै मान्छेले तपाईँलाई बोलाइसक्यो भने तपाईँको पार्टीले स्वीकार गरिदिनुहोस् हिन्दू राष्ट्र। सङ्घीयताको प्रदेश खारेज गर्ने कुरामा हजुरले बोलिसक्नु भएको छ। हिन्दू राष्ट्रको कार्यक्रममा अस्ति तपाईँ दुर्गा प्रसाईजीको कार्यक्रममा गएर हजुर दुर्गा प्रसाईको कार्यक्रममा बोल्न ढिलो गर्नुभयो, त्यसले गर्दा तपाईँ पछाडि पर्नुभयो। ती चाहिने आन्दोलनमा, ती कार्यक्रमहरूमा रविजी हजुरले चाहिने स्वतन्त्र जनताले बोलेको कुरालाई तुरुन्त स्वीकार गरिदिनुहोस्। तपाईँले पार्टीगत रूपमा मात्रै हेर्न लाग्नुभयो भने तपाईँ पछाडि पर्नुहुन्छ, ब्याक परिहाल्नुहुन्छ तपाईँ। त्यस कारणले गर्दा अहिले दुर्गा प्रसाई चाहिने को ले उठाइरहनु भएको जो आन्दोलन छ, जो कुरा छ, त्यसलाई चाहिँ हजुरले पूर्ण रूपमा चाहिने हजुरले चाहिँ स्वीकार गर्नुपर्छ। किनभने दुर्गा प्रसाईले चाहिँ राष्ट्रको लागि उठाउनु भएको छ, कुनै व्यक्तिगत कुराको लागि उठाउनु भएको छैन, धर्मको लागि उठाउनु भएको छ, राष्ट्रियताको लागि उठाउनु भएको छ, संस्कार संस्कृतिको लागि उठाउनु भएको छ, अनि चाहिँ आफ्नो चाहिँ राष्ट्र बचाऊ भनेर उठाउनु भएको छ। र राजालाई चाहिँ नि संवैधानिक राजाको हिसाबमा ल्याएर राख्दैमा कसैलाई घाटा छैन, किनभने यो राष्ट्र सबै सिर्जना गरेको राजाले हो, सबै चाहिने सम्पूर्ण बनाएको राजाले हो। अब राजालाई लगेर राखेपछि मेरो प्रधानमन्त्री पद पनि जान्छ, मैले पनि भनेअनुसारको मन्त्री राख्न पाउन्न, मैले भनेअनुसारको चल्दैन भनेर अनि चाहिने डरले राजालाई चाहिँ नि राजालाई चाहिँ राजामाथि लाई विरोध गर्ने र चाहिँ जनताको आन्दोलनलाई दबाउने प्रयास चाहिँ नि अनि चाहिँ नि गर्नु हुँदैन। स्वतन्त्र तरिकाले आन्दोलनकारीहरूलाई चाहिँ नि आन्दोलन गर्न दिनुपर्छ। तैँले माइती घर मण्डलामा नगर, नयाँ बानेश्वर घेरा गर्न नि नजा, तँ तिनकुनेमा नआइज, बल्खुमा जा भनेर भन्न सुहाउँदैन। अहिले आज चाहिँ नि राप्रपाले सरकारवादीहरूले आन्दोलन गर्दाखेरि अन्तर्राष्ट्रिय सभा भवनसम्म जान पाउने अनि दुर्गा प्रसाईले आन्दोलन गर्दा बल्खुमा जा भन्ने के को लोकतन्त्र हो, के प्रजातन्त्र हो?
त्यो चाहिँ नि संविधान प्रदत्त हक हो, त्यो होइन नि। त्यो संविधानको विपरीत कुरा चाहिँ नि संविधानको विपरीतमा चाहिँ नि नेपाल सरकारले चाहिँ नि लागि परिरहेको छ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ कि आन्दोलनकारीहरूले को मागलाई तुरन्त सम्बोधन नगरे नेपालमा चाहिँ नि अर्को चाहिँ नि नयाँ आन्दोलन सुरु हुन्छ र व्यवस्था परिवर्तनको आन्दोलनलाई जनताले चाहिँ नि लिएर अगाडि बढिरहेका छन्। अहिले चाहिँ नि तुरुन्तै चाहिँ नि सुदन किराँतीले तुरुन्तै राजीनामा नदिए यो आन्दोलनलाई हिन्दूवादी हिन्दूहरूले जुन हिन्दू राष्ट्र चाहिन्छ भन्ने जुन आन्दोलन छ नि त्यो आन्दोलन चर्किएर जान्छ। सुदन किराँतीले चाहिँ राजीनामा गर्यो भने केही मत्थर होला, तर मत्थर हुनेवाला छैन यो आन्दोलन। वार्की पार 6 महिनाभित्रमा वार्की पार हुन्छ। यो कुरो मैले यहाँ मिडिया भन्छु, 6 महिनाभित्रमा वार्की पार हुन्छ।
6 महिनाभित्र राजा आउँछन्, राजा आउँछन्,
राजा आउँछन्। राजा कस्तो? राजाले कार्यकारी राजा होइन मागेको जनताले, अहिलेको जनताले कार्यकारी राजा मागेको होइन, संवैधानिक राजा मानेको, सम्मानजनक पूर्ण तरिकाले राख्न खोजेको हो।
संवैधानिक।
बेलायतको जस्तो राजा मागेको हो। बेलायतमा पहिला राजा फालेर जनताले आन्दोलन गरेर फेरि राजै ल्याए। यस्ता कन्ट्रीहरू कति छन्, कति विश्वमा अरू कन्ट्रीहरू पनि छन्, राजा भएको देशहरू कति विकसित छन्। हाम्रो राजा नभएको देश चाहिने अहिले चाहिने अराजक भयो। राष्ट्रवादी चिन्तनमा लाग्ने नेताहरू पनि पाइएन, राष्ट्रिय सोचाइमा लाग्ने नेताहरू पनि पाइएन, धर्म मान्ने कोही पनि पाइएन। अनि त्यसै कारणले गर्दाखेरि ऊ क्रिस्चियनको झोला बोकेर हिँड्ने, क्रिस्चियनले आइज आइज यहाँ आइज भनेपछि चर्चमा बोलाउने, अनि पैसा खोल्टीमा हालिदियो, अनि अलिअलि हालिदियो भने चाहिने क्रिस्चियनको झोले भएर हिँड्ने, अनि त्यसपछि चाहिने पैसा दियो भने अमेरिका घुम्नलाई बोलायो भने टिकट जाने आउने दियो भने ओ म त अमेरिका गएँ ल हे ल आज फल्नु पार्टीको फल्नु अमेरिका गयो भने किन गएको छ त भन्दाखेरि त्यो क्रिस्चियनको झोले बन्न गएको हो। उनीहरूले बोलाएर क्रिस्चियनको चाहिने झोले बन्न गएको। हाम्रो धर्म संस्कृतिमाथि अमेरिकाले पनि हस्तक्षेप गर्न पाउँदैन, अनि अरू कन्ट्रीहरूले विदेशका कुनै पनि क्रिस्चियनहरूले हाम्रो धर्म संस्कृतिमाथि हस्तक्षेप गर्न पाउँदैन। हामीले हाम्रो स्वधर्म आफ्नो धर्मलाई बचाउन हामीले सक्नुपर्छ। हाम्रो चाहिने राष्ट्रियता भनेको धर्मसँग गाँसिएको छ, मात्र धर्मसँग गाँसिएको छ राष्ट्रियता। त्यसै कारणले गर्दाखेरि सुदन किराँतीले लाई राजीनामा तुरुन्त दिनुपर्छ, किनभने त्यो राष्ट्रियतासँग धर्म गाँसिएको कारणले गर्दा राष्ट्र प्रेम बढ्यो, राष्ट्रिय भावना भयो। त्यसै कारणले गर्दाखेरि हामी हाम्रो देश बचाउनु छ, हामीले चाहिँ नि हाम्रो सिस्टमबाट हामी चल्नु छ। हाम्रो देशलाई पर चाहिने सिस्टमबाट हामी चलाउँदैनौँ, हाम्रै सिस्टमबाट चलाउने हो। हामीलाई माओवाद पनि चाहिँदैन, हामीलाई चाहिने स्टालिनवाद पनि चाहिँदैन, हामीलाई चाहिने कुनै वाद चाहिँदैन, हामीलाई गान्धीवाद पनि चाहिँदैन, हामीलाई चाहिने विदेशी अमेरिकनवाद पनि चाहिँदैन, युरोपियनवाद पनि चाहिँदैन, कुनै वाद चाहिँदैन। केवल नेपाल चाहिने वैदिक साम्यवाद र वैदिक समाजवाद चाहिने हामीसितै दर्शन छ, हामीसितै प्रचुर मात्रामा चाहिने सिद्धान्त छ, हामीले देश चलाउन सक्छौँ भने अरूको चाहिने थोत्रा चाहिने दर्शनहरू ल्याएर यो वाद त्यो वाद भनेर ए हँसिया र हत्यौडा ल्याएर चाहिने पुरै चाहिने त्यो गरेर म यो वाद अरे, यो माओवाद अरे, त्यो माओवाद अरे, यो उत्तर के वाद, उत्तरपन्थवाद, दक्षिणपन्थी अरे, अनि चाहिने के अरे पश्चिमेली अरे, यो बा यो वाद र साद भन्ने कुरो केही हुन्न। वाद त केवल अनि चाहिने हाम्रो दर्शन र हिन्दूवाद हो। वादै मान्ने हो नि हिन्दूवाद हो, हिन्दूवाद हो। हाम्रो राष्ट्र हिन्दूवादबाट चलाउनु पर्छ। हिन्दूवादको कुरालाई मा कमी कमजोरी केही छ भने त्यसलाई संशोधन गरेर जानुपर्छ, त्यही भन्न चाहन्छु। र अन्तिममा मैले हाम्रो आदरणीय अनि सुदन किराँतीज्यू, हजुरले भोलिबाट दौरा सुरुवाल लाएर अनि चाहिने संस्कृति मन्त्रालयमा जानु होला। हजुरले टोपी र दौरा सुरुवाल लाएर एउटा त्यो भन्न चाहन्छु। यदि तपाईँ टोपी दौरा सुरुवाल पनि लाउनुहुन्न र हिन्दूमाथि चाहिने विरोध गरेर गाली मात्रै गर्नुहुन्छ भने तपाईँ त्यो संस्कृति मन्त्रीको पदमा बस्न सुहाउँदैन र तपाईँले संस्कृति मन्त्री अनि धार्मिक मान्छेलाई संस्कृति मन्त्री भएर पशुपति विकास कोषमा अधार्मिक मान्छेलाई पार्टीको झोलेलाई लगेर तपाईँले राख्नु भएको छ, त्यो पनि ठुलो गल्ती गर्नुभएको छ। तपाईँले चाहिँ नि कतिपय कुराहरू संशोधन गर्नुपर्ने छ। मलाई चाहिँ म धार्मिक हिसाबले बोलेको, कुनै पार्टीगत हिसाबले बोलेको होइन। हजुरहरूले मलाई चाहिँ नि म स्वतन्त्र व्यक्तिको हिसाबले बोलेको, त्यसमा चाहिँ नि मलाई केही छैन। किनभने मैले बोल्नुपर्ने कुराहरू हजुरहरूले चाहिँ नि पार्नु भएर बोलेको, हामीलाई बोल्नु केही छैन। त्यसै कारणले गर्दा हजुरले तुरुन्त राजीनामा दिनुहोस्।
अर्को पटक तपाईँ मन्त्री चाहिँ नि पाउनु होला नपाउनु होला, तर अहिले यो पटक तपाईँले राजीनामा तुरन्त गर्नै पर्छ, त्यो भन्न चाहन्छु। हस् त, नमस्कार।